सानो हात्तीको पाइला छ, सानो छ भने यहाँ पर ठुलो हात्तीको पाइला छ। यहाँ हेर्नुहोस्, यहाँ एकदमै ठुलो हात्तीको पाइला छ, एकदम ठुलो छ भने यहाँ चाहिँ सानो हात्तीको पाइला छ। हेर्नुहोस्, अब तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँहरू गाउँघरमा बस्दै हुनुहुन्छ भने है, हेर्नुहोस् अहिले यो गाउँ वरिपरि सबै गाउँै गाउँ छ। यो हेर्नुहोस् दृश्यमा सबै गाउँै गाउँ छ, सबै घरै घर छ, जङ्गलको ठाउँ होइन, यो एउटा गाउँ हो। वरिपरि गाउँभित्र चाहिँ बिचमा जुन गोलो बिच गाउँ घरको बिचभित्र चाहिँ यसरी हात्तीले किन ज्यान लियो त? हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो परालहरू छ, हेर्नुहोस् है, यहाँ यी परालहरू छ। किनकि यो घरमा चाहिँ गाई पालन गरेको रहेछ। यस्तो परालहरू गाउँ घरभित्र घर छेउछाउतिर नराख्नु होला। यो एउटा जानकारीमूलक सन्देशमूलक भिडियो हो। तपाईँहरूलाई मैले यहाँ आएर चाहिँ एउटा जानकारीमूलक भिडियो बनाउँदैछु। यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। पहिलो कुरो त गाउँमा बसोबास गर्नुहुने नेपाली दाजुभाइले पक्कै पनि हेर्नुहोला, घटना तपाईँहरूलाई पनि हुनसक्छ। हेर्नुहोस्, जहिले पनि गाउँघरमा बस्नुहुन्छ भने हात्तीको आउने समय भएको छ भने कहिले पनि घर छेउछाउ यसरी पराल नराखिदिनु होला, किनकि यही पराल चाहिँ हात्तीले देखेर खानका लागि आउँदाखेरि, बच्चासँग आउँदाखेरि आक्रमण गरेको भन्ने प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। तर हामीले हेर्दा पनि हेर्नुहोस्, वरिपरि गाउँै गाउँ छ, ती गाउँको बिचभित्रको घरमा चाहिँ यति ठुलो क्षति पुर्याएको छ। मान्छे एकजना वृद्ध बुवालाई पछारेर मारेको हुन्छ, मृत्यु पनि भएको छ। हेर्नुहोस्, यही घर छेउमा चाहिँ पराल रहेको छ। यस्तो परालहरू कदापि पनि तपाईँहरूले गाउँठाउँमा बस्दै हुनुहुन्छ भने घरको छेउमा नराख्नुहोला, किनकि यस्तै परालले गर्दाखेरि हात्तीहरू आउने गर्दो रहेछ भन्ने हामीले अनुसन्धान गरिरहेका छौँ। लिएर चाहिँ यो डुटे हेर्नुहोस् त, यहाँनिर तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। यस्तो दह्रो सिमेन्टीको डुटमै पछारेर यी डुटहरू भत्किरहेको, यस्तो दह्रो डुट हेर्नुहोस् त, यस्तो दह्रो डुट पनि यसरी भत्काएर चाहिँ छ्या छ्या बनाएको छ र ती वृद्ध बुवालाई यहीँ पछारेको हो भनेर यहाँका स्थानीयवासीले बताउनु भएको छ। र तपाईँहरूलाई फेरि म देखाउनेछु। र हात्ती यसै बाटो आएको जस्तो देखिन्छ। यो हात्तीकै पहिला होइन, यहाँ हेर्नुहोस्, यहीँबाट आएको देखिन्छ। ल, यहाँबाट पक्रेको मान्छे होइन, यहाँ भनेअनुसार यहाँ पनि हात्तीकै पहिला छ चाहिँ, यहाँ पनि हात्तीकै पहिला छ। यहाँ एउटा सानो पहिला छ, एउटा ठुलो पहिला छ होइन, एउटा बच्चा। यहाँ हेर्नुहोस्, यस्तो दृश्यहरू तपाईँले माझ घर छेउमा हामी देखाउँदैछौँ। यसरी हेर्नुहोस् त, हात्तीको पहिलाले सागै मारेको छ भने यहाँका स्थानीय सरहरूले भनेअनुसार यहाँनिर चाहिँ बुवा आएर चाहिँ यहाँ बुवाले मुन्टो निकालेर हेर्दाखेरि हात्तीले सुँडोले तानेर चाहिँ निकाल्यो। निकालिसकेपछि यहाँ ल्याएर चाहिँ यही घरमा चाहिँ राति एक्कासी 12 बजी राति हात्ती आएर चाहिँ हात्तीले घरभित्रबाटै तानेर चाहिँ पछारेको। दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँ गाउँ वरिपरि सबै गाउँै गाउँभित्र एउटा घरमा कसरी आए त हात्ती। हेर्नुहोस्, पराल देख्यो होला। र यहाँ हेर्नुहोस्, जुन गाईबस्तुले खाने चाहिँ यहाँनिर सुकेको चाहिँ यहाँनिर के नलहरू परालहरू देखिन्छ, के के यहाँ चाहिँ घाँसहरू देखिन्छ। यस्ता घाँसहरू घर छेउछाउ नराख्नुहोला, किनकि यसकै कारणले गर्दाखेरि हात्तीहरू आएको भनेर हामीले अनुसन्धान गरिरहेका छौँ। यति बेला हामी यति बेला घटनास्थलमा छौँ। दर्शक पनि हेर्नुहोस् यहाँ दृश्य, यहाँ जुन बार छ, जुन यहाँ हेर्नुहोस् यो बार चाहिँ हात्तीले भत्काएर यता आएको देखिन्छ। यहाँका स्थानीयले भनेअनुसार ती हात्तीले चाहिँ त्यहाँबाट घर तानेर लिएर चाहिँ यो यहाँ पनि पछार्यो,
यहाँ पछारेर उठाएर अनि यसै लगेर अनि त्यो डुलमा लगेर फ्याँक्यो।
यता ओ पछार्दै पछार्दै ल्यायो है, पछार्दै पछार्दै ल्याएर चाहिँ हेर्नुहोस् यो डुडमा एकैचोटि है,
यहाँ यसै लग्यो अनि त्यो डुलमा एकैचोटि अनि यो डुल फुटायो त्यहाँबाट। अनि मऱ्यो अब भनेपछि ऊ त्यहाँ मान्छेको माझमा त्यहाँ फ्याल्यो, त्यहाँ फालिदियो अनि बाटो लाग्यो।
ए त्यहाँ फालिदियो। त्यहाँ फालिदिइसकेपछि चाहिँ हात्ती चाहिँ कताबाट, यही बाटो ए यताबाट आउनुहोस् त बुवा।
यताबाट गएँ, यताबाट
दर्शकबिन यसरी मान्छेको मृत्यु भइसकेपछि चाहिँ हात्ती यहाँबाट निस्केर गयो भनेर यहाँ बुवाले भन्दै हुनुहुन्छ। ए यहीँबाट गएको हो?
यहाँबाट ऊ त्यो तिर्पल भएर अनि लास फ्यालिदियो मारेर अनि यसै गयो।
हजुर, त्यो तिरपाल भएको ठाउँमा लास फालिदियो।
त्यहाँ फालिदियो,
ओ त्यहाँ हेर्नुहोस् दृश्यमा, त्यहाँ चाहिँ लास फालिसकेपछि हात्ती
फालिदियो। अनि निस्केर यहाँबाट तपाईँको यसै लागे, यसै लागे।
यसै लागे। हजुर,
अनि माउ बच्चा थियो अरे, त्यो बच्चाको कारणले गर्दाखेरि यसरी
आउनुहोस् त बुवा। यहाँ बुवासँग म अलिकति लिनेछु, दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला। र हात्ती यसै यसै आयो है, यसै यसै आयो, यसै आएर भाग्यो यहाँबाट।
यसै यसै आए, यसै नै आए, यहाँबाट उता गयो।
हजुर, यहाँ हेर्नुहोस्, यहाँ एउटा ठुलो पाइला छ, पाइला हात्तीको पाइला, यो एउटा सानो पाइला छ, ठुलो पनि, ठुलोको पनि छ, दुईटा माउ बच्चा आएको रहेछ।
सानो बच्चाको ठुलो पनि त्यो सानो बच्चाको अनि यो माउ अघि अघि बच्चा पछि पछि गयो।
ओ यहाँ आउनुहोस् त बुवा, यता आउनुहोस् त, यताबाट खिच बुवा, यहाँ आउनुहोस् त। यहाँ अब अलिक परबाट हामीले यो हेर्नुहोस् है, यो त एउटा गाउँ छ होइन, वरिपरि सबै गाउँै गाउँ छ होइन, तर यो बिचको घरमा आएर चाहिँ हात्तीले मान्छेको ज्यान मार्यो।
हात्तीले माऱ्यो।
कतिचोटि कतिजनाको मारिसक्यो यो ठाउँमा
पाँचजना भइसक्यो यो ठाउँमा।
हेर्नुहोस् दर्शकबिन, 5जनाको ज्यान मरिसकेको छ, ज्यान गइसकेको छ।
पाँचजना भयो, ज्यान मऱ्यो। अनि यो त्यो घर पनि हिजो बेलुका चाहिँ त्यो घर भत्काइदिएछ।
हजुर
अनि त्यहाँबाट भकारीका धान निकाल्दै खाएछ, भकारी तान्न सकिन्छ अलिअलि खाएर अनि हिँडेछ।
हो बुवा, तपाईँलाई म एउटा कुरा भन्छु है, मेरो अनुसन्धान है, म एउटा प्रहरी होइन, म एउटा केही होइन, र पनि मैले आँखाले देखेको, मैले अनुसन्धान गरेको कुरा म गरेँ है।
त्यहाँ पनि हिजो बेलुका आज यहाँ यत्रो घटना। हजुर गरेको, हजुर हजुर
ल तपाईँसँग यस्तो गाउँको बिचभित्र मैले के देखिरहेको छु भने नि, हात्ती यहाँ आएर हात्तीले ज्यान लियो मान्छेको, तर मैले चाहिँ मेरो देखाइबाट, मेरो सोचाइबाट होइन के लागिरहेको छ भने गाउँभित्र यसरी हेर्नुहोस् परालको थाक छ होइन, होइन तपाईँले उता पनि देख्न सक्नुहुनेछ है बुवा, परालको थाक देखाइदिनु होला, पर पनि परालको थाकै थाक छ यो गाउँभित्र।
ज्यान लियो। छ पराल थाकै थाहा छ सबै गाउँभित्र गाउँ गाउँ यता छ पर छ।
यहाँ देखाउनु होला यतापट्टि हेर्नुहोस् है, परालै पराल छ।
परालै पराल छ यो गाउँै गाउँ छ।
यही परालकै कारणले त ती हात्तीहरू आएको जस्तो लाग्छ म त बुवा। यो डुँड हेर्नु न, यो डुँड यस्तो फुटेको छ, यो मान्छेले नै पछारेर हो, यो
मान्छे पछारेर उसले
भन्दा हात्तीले टेक्यो होला क्या यो।
उसले पनि फुटाए।
उसैले उनीहरूले फुटाएको नि यो हात्तीले नै।
हात्तीले नै है।
अनि यहीँ पछारेको अरे तपाईँको। अनि यहाँ मरिसक्यो भनेपछि माटो दिएर मात्रै छोड्छ अरे।
ओहो हो,
त्यति चाहिँ यो हात्तीले सक्छ।
बाहिरै यताबाट, यता माथिबाट,
उताबाट आयो, यताबाट घिस्याउँदै ल्याएछ, यसै यसरी ल्याएर अनि यहाँ ल्याएर मान्छेले तानेर ल्याएर यहाँ पछार्यो।
ए यताबाट तानेको मान्छेलाई।
अनि यहाँ चाहिँ यो अब मऱ्यो भनेपछि यहाँ माटो दिएर अनि स्वाट्ट यता गएछ।
ए यता पर गएछ है।
यसरी गएछ।
यहाँ टिकबारी थियो अरे पहिले, यहाँ टिकबारीमा चाहिँ आएको थियो हेर्न अरे।
हजुर,
अनि टिकबारी भन्थ्यो अरे यहाँनिर, यतै चढ्न आएको जस्तो नि।
ए यो बार पनि बार भत्काएछ नि होइन, यो बार पनि।
बार त खोइ कस्तो थियो यो बार, यसो लुगा सुकाउने गरेको।
ए लुगा सुकाउने भनेपछि हात्ती चाहिँ कहाँबाट आएको रहेछ खास चाहिँ? हजुर, ए
कसरी आएछ नि यहाँ?
कति बजी रहेछ रातिको तपाईँलाई थाहा छ?
12:30 बजे अरे।
12:30 बजी राति है।
रातको 12:30 बजे।
ती मृतक बुवा चाहिँ कति वर्षको उमेर?
72 71 वर्षको हुनुहुन्थ्यो अरे।
71 वर्षको।
हजुर।
उहाँ चाहिँ 12 बजी राति चाहिँ बाहिर निस्किनु भएको रहेछ कि भित्रै सुतिराख्नु भएको थियो?
बाहिर निस्केर ठिक्क ढोकाबाट च्याउँदै गर्दा तानेछ हात्तीको सुँडले।
ओ घरभित्रबाट चाहिँ तानेको हात्तीले?
घरभित्र ठिक्क ढोकामा यसो बाहिर निस्किने हुँदाखेरि तानेछ अनि यता फालिदिएछ उसले। फालेपछि पनि फेरि माथि टेकेर गयो अरे।
आमामामा, भित्रैबाट है।
हजुर।
थाहा पाउनु भएन अब रातिको कुरो 12 बजे। अनि तपाईँको चाहिँ त्यो घरबाट यहाँ हो हल्ला भएपछि नि थाहा हुन्छ मान्छे। त्यो लाटाले यस्तो हान्ने पनि पातलो भएको थियो, पत्ता भयो।
ठ्याक्कै तानेको चाहिँ कहाँ, कुन झ्यालबाट तानेछ?
ऊ यता उता अगाडिको ढोकाबाट।
ए अगाडिको ढोकाबाट है।
अगाडिको ढोकाबाट।
राति को को हुनुहुन्थ्यो घरमा चाहिँ?
अब आमा छोरा
हजुर,
हुनुहुन्थ्यो अरे।
ए अहिले कहाँ हुनुहुन्छ आमा छोराहरू चाहिँ?
आमा चाहिँ भित्रै हुनुहुन्छ, छोरा चाहिँ बाउलाई पोस्टमार्टम गर्न लगेछन् विराटनगर।
ए ए छोरा चाहिँ कति वर्ष उमेर?
खोइ छोराको त त्यो थाहै नै भएन कि।
ए आमाको चाहिँ कति वर्ष उमेर?
आमा त्यस्तै 68 जतिको हुनुहुन्छ है। बुढो हुनुहुँदो रहेछ, सुतिराख्नु भएको छ।
ए
सुतिराख्नु भएको।
सुतिराख्नु भएको छ है।
के गर्नु?
70 वर्षको
हजुर।
70 वर्ष?
दाई 71 भन्नुभयो।
ए 71 वर्ष।
हजुर
भित्रैबाट तानेर निकालेको रहेछ नि त होइन?
हो। मुखैमा छोरो चाहिँ ले तान्दा तान्दै पनि उसले भ्याइदिएको क्या
ए कहाँबाट एकचोटि अलिकति देखाउन सक्नुहुन्छ?
गेटैमा।
जाउँ न ल, एकचोटि देखाइदिनुहोस् न।
उता घरभित्रबाट तानेको कि क्या हौ बाबैलाई त?
दर्शकबिन, यहाँ घरभित्रबाट चाहिँ हात्तीले तानेर निकालेको भनेर चाहिँ यहाँ स्थानीयवासी र यहाँ घरका सम्बन्धित मान्छेहरूले चाहिँ भनिराख्नु भएको छ भने।
अब यही ढोका भयो, यहीँनिर ठ्याक्कै नि तपाईँको यहाँबाट
ए हजुर हजुर। ओ कुन ढोका? अलिकति जानुहोस् त ढोकामा। बुवा चाहिँ राति 12 बजी यहाँबाट च्याएको।
यहाँबाट निस्किनु भयो बाउ छोरा।
हजुर
बाउ छोरा निस्किँदाखेरि ठ्याक्कै यहाँ देख्दाखेरि होइन, अनि छोराले चाहिँ लु जाउँ बुवा भित्र भन्दाखेरि भित्र जान मान्नु भयो, ठ्याक्कै आएर पक्रियो नि त उसले।
हजुर हजुर। बाबा
सुँडले पक्रियो है,
सुँडेले पक्रेर यहाँबाट यता लग्यो, डुँडमा लगेर त्यहाँ पछारेर
आइपुग्यो।
हजुर।
परतिर फ्याँकिदिएछ भन्नु।
हो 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 हो।
त्यसपछि मान्छे सक्यो।
त्यहाँ त्यति बेर पछाडि खोज्दाखेरि अब ऊ हाती जब भागो, भागेर हेर्दाखेरि अघि नै गइसक्नु भयो।
जस्तै यो ठाउँ त एउटा गाउँ हो, जङ्गल पनि होइन होइन? यहाँ यस्तो ठाउँमा चाहिँ कसरी हात्ती आयो, अचम्म पर्यो है।
होइन, दिनै पछि हिजो
दिनै तपाईँको
ए दिनै है?
तपाईँको उ त्यहाँको एउटा घर भत्काएको,
दिनै
ए दिनै पछि आउँछ।
दिनै पछि हिजो ऊ यहाँ परतिर मात्रै घर भत्किएको रहेछ,
ओहो, घर भत्क्यो। यो चोटि चाहिँ मान्छेको ज्यानै लियो है हात्तीले।
ज्यानै अहिलेसम्म अब यहाँ निकैजना 4-5 जना भयो अरे
त्यता घर भत्काइदियो,
हजुर।
मरेका मारेको
मारेको,
यहाँका स्थानीय सरकारले चाहिँ यहाँ जुन हात्तीलाई खेदाउने साइरनहरू के यताउता तपाईँहरूले उपलब्ध गराएको छैन?
छ। साइरन पनि बजाउँछ कुद्छ पुलिसहरू, वा कति कुद्छन् कति कुद्छन्,
ए बजाउँछ है।
आइरहेको छन् पुलिस त,
तर यो सम्भव भएन।
तर आए पनि तपाईँको के
हजुर।
अब दिनै पछिको अब तपाईँको
आइहाल्नुहुन्छ।
ऊ पुलिसलाई पनि डर हुन्छ, हात्तीको अगाडि आउनु सक्दैन।
फेरि अब
हो हो हो
अनि पर ठुलो जनावर पर परबाट पनि साइरन बजाइदिन्छ नि।
बाटै बाटो हुन्छन्, अब यो माझामा पस्ने बाटो हुँदैन भनेर
हो हो हो।
धेरै
आउन त यहाँ के 6 नबजी
हात्ती नियन्त्रण
छैन।
6 बजी 9 बजी है।
उहाँ हाम्रो तल त पुग्छ नि तपाईँको
बच्चा लिएर आएको रहेछ, बच्चाले गर्दा चाहिँ क्या उसले बच्चा लिएर त्यो बच्चालाई आक्रमण गर्छन् भनेर उसले
ए बच्चा लिएर आएको रहेछ। ओ
भनेर उसले
अब मान्छे मारेपछि चाहिँ अनि बच्चा चाहिँ पो बच्चासँगै
ओहो हो हो, बच्चासँगै आएको रहेछ है। यहाँनिर चाहिँ यसो हेर्दाखेरि यहाँनिर चाहिँ बारीहरू छ होइन, आलु बारीहरू जस्तो देखिन्छ, सागबारीहरू जस्तो देखिन्छ होइन। यी साग
ठ्याक्कै यही ठाउँमै हो पक्राएर।
ओ यहाँ यसो हेर्दाखेरि साग खान यो बारीहरू
माउ बच्चा आयो,
खाना होइन, मान्छेलाई एट्याक गरेर कुदेर आएर झ्यापै एकैचोटि आक्रमण होइन।
बाबा एकैचोटि कुदेर आएको।
ऊ हेर्नु नि पाइला।
आमामा हो रहेछ त पाइलाहरू। हेर्नुहोस् त दर्शक पनि, यहाँ पाइलाहरू हेर्नुहोस्, कत्रो ठुलो पाइलाहरू तपाईँले देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एकैचोटि चाहिँ हात्ती मान्छे मार्नकै लागि चाहिँ एकैचोटि आक्रमण गर्नुको लागि आक्रमण गरेको भनेर यहाँका स्थानीयवासीले भन्नुभएको छ भने यहाँ हेर्नुहोस् एकैचोटि चाहिँ यहाँबाट कुदेर आएर चाहिँ यो सागबारी चाहिँ मार्दै मार्दै आएर चाहिँ जुन घरको दैलोबाट च्याउँदाखेरि चाहिँ हात्तीको सुँडोले तानेर निकालेर चाहिँ मान्छेलाई मारेको भन्ने खालको यहाँ स्थानीयवासीले बताउनु भएको छ भने त्यहाँ देख्यौँ हामीले पनि है, यस्तो चाहिँ एकैचोटि कुदेर आएकै जस्तो लाग्यो है यसो हेर्दाखेरि। र ए तपाईँको साँडो दाइ है?
मेरो चाहिँ साडु दाइ, मेरो साडु दाइ
ए यहाँ पहिला पहिला पनि मान्छेको ज्यान लिएको थियो कि थिएन?
5जना, अहिलेसम्म 4जना, यहाँ दाइसम्म 5जना भयो।
ए 5जनाको ज्यान लिइसक्यो।
5जनाको ज्यान
ठ्याक्कै यो कुन ठाउँ भनिदिनुहोस् न।
अनि तपाईँको यहाँ त जङ्गलको छेउ हामी
यो एकछिन चाहिँ सबै त कुरो त मलाई भएन हौ।
ए यो ठ्याक्कै कुन ठाउँ हो यो भनिदिनुहोस् त।
यताबाट यता हजुर,
यो ठ्याक्कै कुन ठाउँ भनिदिनुहोस् त, यो ठ्याक्कै ठाउँको नाम।
यो त सलकपुर हो। यहाँ
बोल्न चाहिँ सडकपुरै भन्छ। अब यहाँ
यता चाहिँ कति
वडा नम्बर कति हो?
मुनाल चोक भन्ने त्यहाँ बोर्ड टाँगेको छ, मुनाल चोक।
8 नम्बर हो, 8 नम्बर वार्ड।
यहाँ त आजभन्दा पहिला पनि घटना भएको रहेछ नि त होइन, हात्तीबाट होइन?
सुन्न चाहिँ सुनेको थियो धेरै ठाउँ।
5जना भइसक्यो, 5जना भइसक्यो, 5जना भइसक्यो।
5जना भइसक्यो अरे बुवा, 5जना भइसक्यो है। ठ्याक्कै ठाउँको नाम भनिदिनुहोस् त बुवा।
यो ठाउँको नाम मुनाल चोक अरे नि त, मुनाल चोक भन्दा यो ठाउँ
मिलन चोक है?
ठ्याक्कै एक महिनामै आज यस्तो
सलकपुर
सलकपुर
भयो।
मुनाल चोक।
ए मुनाल चोक।
मुनाल चोक
5जना घटना घटिसक्यो अहिलेसम्म हात्तीले।
घटिसक्यो।
एक महिना अगाडि पनि यहाँ परतिर ठ्याक्कै आज एक महिना भयो।
हजुर
यहाँ पर क्रिस
हजुर,
ऊ त्यहाँ बुढाखालको घर भत्कायो नि
श्रेष्ठ पो थियो।
नाम त खोइ के भयो भने चाहिँ अब श्रेष्ठ हो,
हिजो।
त्यही त ठ्याक्कै एक महिनै भयो उहाँ पनि त्यस्तै भएको।
जङ्गलमा हो, उसलाई चाहिँ जङ्गलमा हो, एक महिना भयो
जङ्गल दाउरा लिन जाँदा हो उहाँलाई चाहिँ।
जङ्गलमा हो।
पुस 5 गतेको घटना।
हजुर हजुर, बिहान दाउरा लिन जाँदा उहाँलाई चाहिँ।
हजुर, त्यहाँ त जङ्गल जाँदाखेरि रहेछ, जङ्गलमा त हात्ती हुन्छ अहिलेको समयमा होइन।
हजुर हजुर, घरमै आएर अन्त
तर यहाँ त अब एउटा गाउँमै घरभित्रै आएर चाहिँ यसरी आक्रमण गर्नु भनेको त होइन, यो त कस्तो खालको घटना भनौँ यो त। हेर्नु त घरभित्रै आएर चाहिँ
सोच्नै नसक्ने घटना भनौँ न होइन।
सोच्नै नसक्ने घटना हो नि होइन।
हजुर,
त्यो पनि एकैचोटि चाहिँ हात्तीले आक्रमण गरेको रहेछ नि त मान्छेलाई होइन।
एकैचोटि आएर अस्ति उ यहाँ परतिर पनि त घर पनि भत्काएको अरे, घर पनि भत्काएको रहेछ।
हजुर हजुर।
बाउ छोरा नै मारेर
उतै
ओहो हो,
निस्केको थियो अरे अनि मारिहालेको थियो नि।
घर त हो नि हिजोको राति अब तपाईँको गरेको उयो पक्कादेखि वल्लो घर,
कुन घर हो?
हो त्यहाँनिर
ए त्यो पक्कादेखि वल्लो घर हो।
हिजो रातिको घटना चाहिँ हो। त्यहाँ रेलिङ सेलिङ सबै भत्काइदिएर अब
हजुर हजुर
रातै पछि आउँदो रहेछ नि
रातै पछि
एक महिनै भयो नि यो हात्ती, एक महिना धेरै
यहाँ त बस्नलाई
कमसेकम सरकारले यसलाई त होइन
भइसक्यो। एक महिनै धेरै भइसक्यो।
एकैचोटि तपाईँले भन्नुहोस् सर, सरकारलाई के भन्नुहुन्छ?
नियन्त्रण गर्नलाई अलिकति तपाईँको
अहिलेसम्म 5 जनाको घटना घटिसक्यो हात्तीबाट यहाँनिर।
गयो, यसको लागि कुनै न कुनै नियन्त्रण गर्ने एउटा उपाय त गर्नुपर्ने हो नि, तर सरकारबाट खोइ अहिलेसम्म यस्तो देखिएन।
यो हात हो। ल एकै तपाईँले सरकारसम्म पक्कै नै पुग्छ यो भिडियो, सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले भन्नुहोस्।
र सबैभन्दा ठुलो कुरो के भने यहाँको बासिन्दाहरूलाई कमसेकम सुरक्षाको महसुस त हुन दिनु पर्यो नि, तर यो छैन यहाँनिर।
हजुर। हो हो
अब भरे पनि आउँछ कि बा,
हजुर।
जसलाई भयो भयो,
अब रातो दिन त यहाँ त अब डराएरै बस्नुपर्ने घटिसक्यो हात्तीबाटै।
त्यो नै 5 जनाको घटना घटिसक्यो यहाँनिर हात्तीबाटै।
होइन
र अहिलेसम्म अब सरकारको पक्षबाट केही पनि छैन त यसलाई यसो गरौँ, यो नियन्त्रण गरौँ भन्ने कुरो यहाँनिर अहिलेसम्म आएन,
र अलिक हजुर हजुर हजुर।
अहिले
यहाँको स्थानीय सरकारले पनि अलिक चासोको विषय लिनु पर्यो यो, हो कि होइन?
भएन, यो कुनै पहलै भएन। र सबभन्दा दुःख लाग्ने कुरो नि यही हो।
पहिलो कुरो तपाईँले यहाँको स्थानीय सरकारलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
सबभन्दा मेन कुरो त यसको नियन्त्रण गर्नु पर्यो होइन।
हजुर
यो कुन बाटो हिँड्छ, कसरी हिँड्छ, त्यहाँनिर अब हामीहरूले के गर्नुपर्ने हो, त्यो सुरक्षा यहाँको जनतालाई त दिनु पर्यो नि त।
हजुर हजुर। हो हो हो
सबैभन्दा ठुलो कुरो नि यहाँ सुरक्षा। अब आज त घटना भयो, भरे बेलुका पनि हुनसक्छ।
हो, सही कुरा छ।
यसको नियन्त्रण चाहिँ कसो गरी गर्ने त?
हो,
अब यहाँ कसरी बस्नु, यहाँ डर मर्दो भएन यता आमाहरू
त यहाँको स्थानीय सरकारले चाहिँ सबैभन्दा पहल यो गरिदिनु।
तपाईँलाई एकदम डर मर्दो भयो है।
बुढेसकालमा बिचरा।
यहाँ त अब आज यहाँ कसरी बस्ने भन्ने कुरो नि अब डरमर्दो छ नि त।
हो,
ढोकैबाट तानेर लान्छ, माऱ्यो भने चाहिँ अनि डर भयो नि त।
डर भएन यहाँ अब कसरी बाँच्नु?
यो घर त यसो खेल्दाखेरि पनि जान्छ,
यहाँ आमा आइमे केटाकेटी बुढी मान्छे आमाहरू कसरी बस्नुहुन्छ घर?
बच्चाहरू छन् होला।
मेन घरको ठुलो गार्जन बितिसक्नुभयो, अब केही केटाकेटी मात्रै छन्।
बितिसक्नु भयो हो।
अब यी बालका केटाकेटी लिएर कहाँ जाने, के कसरी बस्ने, त्यसको लागि लु हामी यसो गर्छौँ है भनेर स्थानीय सरकारले भन्नेदेखि
अनि बालबालिका कहाँ जानु?
हजुर।
धेरै राम्रो हुने थियो, तर त्यो पहल अहिलेसम्म सुन्नमा आएको
हो,
मान्छेको खोजी नै गर्दैन
सुन्नमा आएको छैन है।
छैन।
सरकारले, के को अनि गर्दैन,
पक्कै पनि तपाईँहरूको आवाज सुन्नुहुन्छ होला अहिलेसम्म 5जनाको।
गर्दैन सरकारले, मान्छे गर्दैन
तपाईँहरूले आवाज निकाल्नु पर्यो, तपाईँले भन्नु पर्यो नि त यो त होइन। अब आवाज ननिकालिकन तपाईँले नभनिकन त अब उहाँहरूले हेर्ने कुरा भएन होइन। यहाँको
भने पनि सुन्दैन।
होइन, एक वर्ष भयो तपाईँको यहाँनिर यसरी आइराखेको छ, प्रत्येक दिन प्रत्येक महिना।
हजुर हजुर हजुर।
अब त्यसको लागि अब कति पहल गर्ने, त्यो सरकारले पनि त, अब स्थानीय सरकारले पनि सोच्नुपर्ने कुरा हो नि
हो
अब पुलिसहरू चाहिँ जब हिँड्छन् तपाईँको पुलिसहरूलाई नि त थाहा छ नि त फेरि।
त।
हो हो
अब घरभित्रबाट लगेर मार्नु भनेको सानो कुरो हो।
कोही आफ्नै सुरक्षामा।
मार्नु सानो
हो, घरभित्रै पसेर
घरभित्रै हो नि त यो त, घरभित्र हो नि त।
ठ्याक्कै यहाँ मृत्यु हुने बुवाको नाम चाहिँ के भन्नुभयो?
यहाँको बुवाको के घिमिरे?
हरिप्रसाद घिमिरे।
हरिप्रसाद घिमिरे अरे, हरिप्रसाद घिमिरे।
ए, हरिप्रसाद घिमिरे। ए हजुर हजुर। अहिले बुवा नि जुन त्यो हात्तीबाट मृत्यु भएको छ नि बुवा, उहाँलाई यति बेला कहाँ लगिएको छ
अँ उहाँ लगाएछ अरे। उहाँ के अरे त्यो यो कोशी हस्पिटल त्यो यो
पोस्टमार्टमको लागि?
पोस्टमार्टमको लागि
ती मृत्यु भएका बुवालाई बिहान पख यहाँ देख्नुभयो कि देख्नु भएन?
देखिनँ हामीले चाहिँ हामीले अलिक टाढा थियौँ, देख्यौँ यहाँ देख्नु चाहिँ धेरै देखेका छन्।
ए, देख्नु भएन। हजुर।
अनि अब त्यो फालेको ठाउँ पनि अब त्यस्तो चाहिँ गर्दा त्यो तिरपालले छोपेर त्यहाँ राखेछन्, राति रातभरि लुगेछन्।
बिहान कति बजी लग्यो उहाँलाई पोस्टमार्टमको लागि?
बिहान चाहिँ 8 बजे लगेछन् पोस्टमार्टम।
ओ, राति चाहिँ ठ्याक्कै 12 बजी घटना भएको यो,
12 बजेको घटना।
12 बजीको घटना है। ठिक छ, बुवाले मलाई जानकारी दिएकोमा धेरै धेरै धन्यवाद बुवा है।
हस्।
पक्कै पनि दर्शकवृन्द यो भिडियोलाई सक्दो सेयर गरी नेपालभरि चाहिँ पुर्याइदिनु होला, किनकि अक्सर यो भिडियो चाहिँ गाउँघरमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ पक्कै पनि सक्दो सेयर गरिदिनु होला, हेरिदिनु होला, किनकि हात्तीले ज्यान लिएको लिएकै छ हाम्रो नेपालमा र सहरभित्र भन्दा पनि गाउँठाउँमा एकदम होस गरेर बस्नुहोला। जान्छु त्यतै क्यामेरा ल है, भयो। दर्शकवृन्द हेर्दा हेर्दै हात्तीले ज्यान लियो। दर्शकवृन्द घरभित्रबाट यसरी मात्रै मुन्टो निकालेर हेरेको थियो, एकैचोटि हात्ती आएर आक्रमण गरेर ती ढोकाभित्रबाट तानेर सुँडोले निकालेर पछारेर मारेको छ। दर्शकवृन्द त्यो पनि डुट छ एउटा सिमेन्टीको डुटमा पछार्दाखेरि सिमेन्टीको डुटै छल्लाबिल्ला सबै फुट्यो। दर्शकवृन्द त्यति दह्रो सिमेन्टीको डुट त्यसरी फुट्नु कतिसम्म चाहिँ हात्तीले पछारेको रहेछ, त्यति साह्रो दह्रो सिमेन्टको डुटै फुट्ने गरी सिमेन्टको डुटमाथि पछारे ती वृद्ध बुवालाई। दर्शकवृन्द यो समाचार हेर्दा एकदम डरलाग्दो छ। दर्शकवृन्द हेर्नुहोस् यहाँनिर सरर देखाउँ, हेर्नुहोस्, यो सबै हेर्नुहोस् गाउँहरू छ यहाँ, गाउँभित्र हेर्नुहोस् यो सबै गाउँहरू हेर्नुहोस्, यहाँनिर घुमाउँ घुमाउँ गाउँ हेर्नुहोस्, यहाँ गाउँ वरिपरि छ, वरिपरि छ है गाउँ हेर्नुहोस्, यहाँनिर सबै गाउँै गाउँ छ, गाउँै गाउँ छ। र हेर्नुहोस् यहाँनिर यस्तो डरलाग्दो घटना घटेको छ। हात्तीले रातिको 12 बजी चाहिँ यसरी च्याउँदाखेरि के आयो भनेर चाहिँ एकदम चाहिँ राति आवाज आइसकेपछि के आयो भनेर यसरी गरेर च्याउँदाखेरि, ढोकाबाट च्याउँदाखेरि ढोकैबाट हात्तीको सुँडोले तानेर चाहिँ पछारेर मान्छेको भर्खरै मृत्यु भएको छ। रातिको 12 बजी हात्ती यस्तो गाउँै गाउँ भएको बिचभित्र कसरी आयो त दर्शकबिन हेर्नुहोस्। यहाँ म तपाईँलाई अलिकति देखाउँछु। यहाँनिर चाहिँ स्थानीयहरू यति बेला आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यी अनुसन्धान गरिरहेको छ हात्तीले यस्तो गाउँभित्र आएर कसरी पछारे त, कसरी हात्तीले ज्यान लिए त भन्ने यहाँ गाउँघरको सबैजना आउनुभएको छ। यहाँ हेर्नुहोस्, हात्ती आएको यही ठाउँ हो। यहाँ हात्तीको पाइलै पाइला छ भने यहाँ हात्ती यही ठाउँबाट आयो दर्शकबिन। आइसकेपछि यहाँ हेर्नुहोस्, यहाँ एकदम मारेको छ, हात्तीले मारेको छ। यो मारेको दृश्यहरू पनि तपाईँलाई देखाउँछु। यहाँ यी हात्तीले थिचेको डोब दर्शक पनि, यहाँ चाहिँ दुईटा हात्ती आएको रहेछ, माउ र बच्चा आएको रहेछ। माउ र बच्चा हिँडेको हात्तीहरू एकदमै डेन्जरस।